अब घरतिर पसिना पनि आयो कुदेर। अप्ठ्यारो लाग्छ लाग्दैन?
हजुर?
भिडियोमा अप्ठ्यारो लाग्छ लाग्दैन?
मलाई?
अँ। बानी नहुँदा अप्ठ्यारो लाग्छ। त्यही भएर जसलाई पाएँ त्यसलाई भ्लक्क खिचिहाल्नु, सोधेर मात्रै खिच्छु क्या। Everyone, welcome back to my vlog. भ्लगमा स्वागत छ यहाँहरू सबैजनालाई। अनि हेरेर साथ दिनु, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। आज चाहिँ म बिहानको 10 बजिसक्यो यहाँ। अनि यसो केही सामानहरू किनेर चाहिँ ल्याउनु पर्यो भनेर हिँड्दैछु। आज सन्डे हो, सबै पसलहरू बन्द हुन्छ। अनि यहाँ एउटा यो लिडल भन्ने चाहिँ मार्केट खुलै हुन्छ। सो लिडल गएर चाहिँ केही सामानहरू किन्नु पर्यो होइन। अनि हल्का म चाहिँ आज फ्रेस भएर हिँडेको छु, हल्का मेकअप पनि गरेको छु नुहाएर। कहिले जहिले पनि सधैँ घर बस्दा है एकदमै कस्तो भनौँ न बिरामी जस्तो भएर बसिन्छ है। अनि हेर्ने मान्छेलाई पनि रिस उठ्दो होला क्या, फ्यामिलीलाई पनि फोनमा बोल्नलाई पनि भनौँ न, भिडियो कलमा बोल्नलाई पनि। अब बाहिर हिँडेको भए पो अलिकति फ्रेस भएर होइन, राम्रो लुगा लाएर हिँड्नु भन्नु होइन। घर बस्दा त प्रायः मान्छे त्यति फ्रेस भइँदैन नि त। त्यही भएर आज चाहिँ म चाहिँ घर बसे पनि फ्रेस भएर हिँडेको छु। एकचोटि चाहिँ म के गर्ने भने चाहिँ सुपर चाइनिज मार्केट खुलेको छ कि छैन, पहिला त्यहाँ जान्छु। अनि लिडल त देख्न सक्नुहुन्छ, अलरेडी ओपनै रहेछ। त्यो विशेष गरेर यसपालि चाहिँ कपाल काट्ने छु। कपाल काट्नको लागि चाहिँ अपोइन्टमेन्ट पनि लिनु छ आज। यहाँ त जे पनि अपोइन्टमेन्ट है। अनि आज यहाँ कपाल काट्ने ठाउँ खुला छ कि छैन, अपोइन्टमेन्ट लिइराख्नु पर्यो। अनि टक्क कपाल काट्नु पर्यो भनेर सोचेको छु। कपाल एकदमै टुक्रिने झर्ने भएको छ, त्यही भएर चाहिँ आज अपोइन्टमेन्ट लिइराख्नु पर्यो भनेको। सन्डे बन्द हुने रहेछ, बन्द छ साथीहरू। आजै चाहिँ मैले अपोइन्टमेन्ट लिनुपर्ने। यी मेरो पछाडिको यो कपाल काट्ने ठाउँ बन्द रहेछ आज। अपोइन्टमेन्ट लिनुपर्ने थियो, बन्द रहेछ। अब भोलि चाहिँ अपोइन्टमेन्ट लिनु पर्यो अनि पर्सि काट्नु पर्यो। अहिलेलाई म चाइनिज मार्केटतिर जानु पर्यो। Indian super market, sorry, Indian food खान पाइन्छ यहाँ चाहिँ नजिकै। अनि म चाहिँ यसपालि कपाल काटेर चेन्जिङ ल्याउनु पर्यो। कपाल झरेर यस्तो छ, ए के भन्नु र है, कपाल झरेर साध्यै छैन भनेर बिजोग छ। मेरो अर्को हेयर कटको पछाडिको पछि लुक्स हेर्न सक्नुहुन्छ, अहिले चाहिँ यस्तो छ। सपिङ गरेर आइसकेँ। आज चाहिँ चिकन बिरयानी बनाएर खाने हो मजाले। अनि चिकन बिरयानीको लागि चाहिँ मासु ल्याएँ। अनि आज मैले डे क्रिम लिएर आएको छु, कस्तो हुन्छ ट्राई गर्छु। गोल्ड डे क्रिम कस्तो हुन्छ है, डेको लागि क्रिम लिएर आएको छु। खानेकुरा र क्रिम एकै ठाउँ भयो फेरि। दही लिएर आएको छु, एन्ड then shampoo लिएर आएको छु, अनि दुध लिएर आएको छु, अनि रह्यो आइसक्रिम लिएर आएको छु। अब घाम लागेको छ, खानु पऱ्यो नि त है आइसक्रिम त। हो आजको सपिङ अनि पानी त्यही हो। अनि यो क्रिम चाहिँ मैले ट्राई गर्छु अनि रिभ्यू पनि दिन्छु कस्तो हुन्छ। यहाँ बस्नुहुने नेपालीहरूले लाउनुहुन्छ नि त, नेपालीहरूको लागि अफोर्ड गर्न सक्ने क्रिम। महँगो, धेरै महँगो महँगो क्रिमहरू लाउन सकिन्न नि, धेरै महँगो हुन्छ। अनि यस्तो ठिक्कको क्रिम लाउनुपर्छ फेसमा। गाह्रो छ यहाँ। डेन्टिस्ट, ब्युटी पार्लर, त्यस्तो कुरा त यहाँ त धेरै महँगो, नेपालमै ठिक लाग्छ मलाई त। ल अब आज दिउँसो के के गर्छु, घरमा आइसकेँ, अब मजाले बिरयानी बनाउँछु, बिरयानी खानुपर्छ। अनि टक्क लाएर अब जाने कहीँ पनि छैन, त्यही हो। अब म चाहिँ लुगा फेरेर खाना बनाउनतिर लाग्छु। यो लुगा नफेर्न पनि सक्छु, किनभने एप्रोन लाउनु पऱ्यो, एप्रोन छ, एप्रोन लाएर खाना बनाउँछु। अब आइसक्रिम खानुपर्ने हुन्छ अनि मात्र खाना बनाउँछु।
हुन्छ। यसैले होला जस्तो छ। अग्लिसकेछ। गुड मर्निङ साथीहरू, new day new vlog start भयो आज फेरि पनि हैन। म चाहिँ फेरि हिँडेको छु, 3 दिन 4 दिनपछि हिँडेको छु हैन। अनि आधी बाटो पुगिसकेँ, अनि यसो भ्लग पनि गरिहालौँ, यसो केही गफहरू गरिहालौँ भनेर चाहिँ त्यही हो भिडियो गरिहालेको। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हेरेर सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। अनि मैले क्यामेरालाई टर्न गरिसकेँ। यस्तो छ आजको माहौल। बिहानको 8 बज्यो अनि मजाले कुल छ है टाइम। अनि यहाँ मान्छेहरू हिँडिरहेछन्, म पनि हिँडिरहेको छु। अनि मैले क्यामेरा ब्याक गरेर खिचेको, कस्तो देखिएको छ। वेदर त दामी छ हिँड्नको लागि। आज पनि एगेन हस्पिटल जानुपर्ने छ। हस्पिटलको टाइमले गर्दाखेरि धेरै हिँड्दिनँ होला, भिडियो पनि धेरै बनाउँदिनँ होला, जस्ट खिचिहालेको। यस्तो छ है। ल यो चाहिँ साथीहरू जङ्गल, पोर्चुगलको जङ्गल है। यो चाहिँ जङ्गलको बाटो है। धेरैचोटि मैले भ्लगहरू बनाइसकेँ यो ठाउँमा। त्यही हो, यही लामो बाटो छ। अब ठाउँ ठाउँमा परसम्म पुग्न सकिँदैन, अन्तिमसम्म लामो भएको कारणले। त्यहाँ माछा टन्न पाउँछ अरे भनौँ न, माछाको आहारा हालेपछि माछाहरू टन्न निस्किन्छन् रे। लास्टको इन्डिङमा त्यो ठाउँसम्म पनि गएर भिडियो बनाउँछु भन्ने सोचेको छु। आज त जान्न, हस्पिटल जानुपर्ने छ म आज। अनि एकछिन हिँडेर फर्किहाल्छु। ल यस्तो छ है वेदर। स्कुल परबाट पनि मान्छेहरू आउँदैछन्, म नि हिँड्दैछु यसरी। आजको मेरो आउटफिट मर्निङ वाकको एउटा सुज चाहिँ किन्नु पर्ने छ राम्रो। ल हिँड्दाखेरि मान्छे हामीले जस्तो सुज लाए पनि भन्छ भनिन्छ कि, तर यहाँ युरोपियनहरूले झन् राम्रो राम्रो सुजहरू लाएर हिँड्छ क्या वाकमा हिँड्दा पनि। त्यस्तै हो साथीहरू है। स्पोर्ट्स सुज त विशेष गरेर मर्निङ वाकको लागि, एक्सर्साइजको लागि त हो है, राम्रै लाउनु पर्ने हो। आफ्नो चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ। ल त्यहाँ पनि मान्छे आउँदैछ, म जाँदैछु। रमाइलो छ, सबैजना आफ्नो आफ्नो तालमा हिँडेर नि फर्किसके, म मात्रै होला ढिलो। चराचुरुङ्गी कराइरहेछ नि यहाँ मजाले। मान्छेले ब्याग नै बोकेर टक्क हिँडिरहेको हुन्छ, चराको हल्ला सुनिन्छ है। यहाँ चाहिँ माहौल यस्तो छ है, भर्खरै घाम झुल्किन लाग्यो। थोरै कुद्दा पनि गाह्रो हुन्छ हौ। नकुदी त हुन्न, बिस्तारै हिँड्दा त बरु थोरै यहाँ बाटो हिँड्ने, अलिक कुद्ने यस्तो छ। यतापट्टि यता बन्द गरेर कुद्नै सकिँदो रहेछ। अब माथि टपमा गएर हेर्नुपर्छ है। यो स्टेप चढ्नु पऱ्यो एकचोटि, यसरी हिँड्नुपर्ने हुन्छ उकालो। सास बढेर केही पनि छैन लास्टै। यति हिँड्दा पनि डेली हिँड्यो भने चाहिँ यो सास बढ्ने कम हुँदो रहेछ कि, अनि हिँड्न छोड्यो भने चाहिँ सास बढ्ने गाह्रो हुने रहेछ। आयामा ल माथि उकालोतिर आउँदैछु। मेरो पछाडिको भ्यूहरू यस्तो छ। यहाँ आइपुग्यो। मेरो ब्याट्री लो भएर आज भिडियो फुल गर्नै पाएन है, ब्याट्री एकदमै लो। पर पर गाडीहरू छ, त्यो गाडीमा चाहिँ मान्छेहरू बस्ने, त्यहीँ सुत्ने खाने गर्छन्। सजिलो है त्यो जङ्गलमा बस्नको लागि त्यो परको गाडी चाहिँ। अनि यहाँ मर्निङ वकमा आउने मान्छेहरू चाहिँ कार लिएर यहाँ पार्किङमा राखेर पर लास्टको इन्डिङ जुन मैले माछा पोखरी छ भन्थेँ, माछा हुने खोला छ भन्थेँ नि, हो त्यसमा जान्छन्, त्यहाँसम्म पुग्छन्। म कुनै दिन पुग्छु। अनि त्यस्तो त्यहीँ गाडीमै बस्ने, गाडीमै खाने भएको गाडी चाहिँ टन्नै रहेछ। ऊ त्यहाँ पनि एउटा जङ्गलको बिचमा रहेछ, त्यहाँ पनि एउटा रहेछ, पर एउटा, तिनवटा चारवटा रहेछ। रमाइलो रहेछ। अब म चाहिँ लास्टसम्म चाहिँ कहिले जान्छु थाहा छैन। आज हस्पिटल जानु नपर्ने भएको भए म स्योर जान्थेँ। यहाँबाट गयो भने समुद्र नजिकै। ओ रमाइलो, एउटा टिकटक बनाउनु पर्ने है। पुरा ब्याट्री डाउन भइसक्यो। राति ब्याट्री चार्ज गरिन छु, अब भोलि चाहिँ फुल ब्याट्री चार्ज गरेर म लास्टसम्म पुग्नेछु। त्यहाँ उड्दैछ ग्वाइँ गरेर साथीहरू। ल मजाले त्यहाँ पछाडि उड्दैछ। ल अब म चाहिँ फर्केँ अब घरतिर। पसिना पनि आयो कुदेर, अब घरतिर जाँदैछु। फाइनली ब्याट्री डाउन भयो, सो लामो चाहिँ खिच्न पाएन। अनि म चाहिँ घर आइसकेँ अनि सामानहरू किनेर लिएर आएँ। यसरी भर्खरै आइपुगेको। अनि म चाहिँ अब खानेकुरा बनाउँछु, के खाने होला भनेर सोचेको। पोर्कको मिट लिएर आएको छु, अब बनाउँछु। चिप्स खाँदै आएको एउटा, मिठो छ क्या यो चिप्स चाहिँ। अनि सब्जी लिएर आएको छु, काँचो साग खानु मन लागेर। अनि हो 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 अन्डा लिएर आएको छु। अनि सोया सस लिएर आएको छु। एन्ड then आज पोर्कको मासु पाक्नेवाला छ, टक्क खाना बनाउँछु अब। ल पोर्क बिरयानी पनि बन्छ है। ल यसरी आधी खाइसकेँ, खाएर पो भिडियो खिचेँ। खाना खाएको खिच्छु है म चाहिँ। अस्तिको ब्लग बनाएको छु, तपाईँलाई पनि देखाएको छ थुक्रुक्क।
हो?
अप्ठ्यारो लाग्छ लाग्दैन?
हजुर?
भिडियोमा अप्ठ्यारो लाग्छ लाग्दैन?
मलाई?
अँ, बानी नहुँदा अप्ठ्यारो लाग्छ। त्यही भएर जसलाई पाएँ त्यसलाई भ्लक्क खिचिहाल्नु, सोधेर मात्रै खिच्छु क्या, कोही मान्दैन नि त। पोर्क बिरयानी मिठै हुँदो रहेछ चिकनभन्दा। अहिले नुन चाहिँ लागेन छ है भाइ।
अलिकति लागेन।
के गर्ने, थोरै लाउने?
खै खाँदा खाँदा उयो हुन्छ चर्को।
मिठो हुन्न फेरि। कस्तो बुद्धि क्या, नुन नलागेर चाखेन नि त। म नुन कडा भएर चाहिँ खान्छु नि त।